सरी दाइ, ल गल्ती भयो, हजुरको छेउमै आएर यस्तो बमिट भयो, अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ। मेरो आँगनमा आएर यस्तो गरिस्, अझ तैँ ठुलो कुरा गर्छस् भन्यो। दाइ मेरो मान्छे आएर गल्ती गर्यो, बमिट जस्तो कुरा पर लगेर पनि रोक्न सकेन, उसले आपत पऱ्यो यहीँ रोक्दै भन्यो, मैले साइड लाएर रोकेको हो। ल दाइ हजुरको होटेलमा आएर नेक्स्ट टाइम पनि केही खाना खाजा खान पाइयोस्, अहिले त यस्तै भयो, अहिले हामी पोखराको यात्रा गर्न हिँडेका हौँ दाइ, पछि आउँला भनेर हात मिलाएर बकाइदासँग एक्सक्युज सरी मागेर हिँडेको अवस्था पनि अवस्था थियो त्यतिखेर। सडकको छेउमा गएर बमिट गरेको हो, उहाँको आँगन छेउमा गरेको होइन। जुन दिन हामीसँग त्यो भनाभन सामान्य भइरहेको थियो त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ। तैँले मान्छे बोलाएर पिटाइस् भन्ने जस्तो कुराहरू गर्नुभयो। जब कि हामीलाई यसमा अकल्पनीय घटना हो कि हामीले कुनै पनि एङ्गलबाट यो केही कुरा हामीले सोच्नै सकिरहेको छैनौँ कि सामान्य भनाभनकै आधारमा चाहिँ अब ज्यान मार्ने उद्योग जस्तो चाहिँ मुद्दा दायर गरियो। उहाँले चाहिँ अब गाडीमा लात्तीले हान्ने, मुर्कीले हान्ने जस्तै अब उहाँलाई अब गाडीमा गएर चाहिँ गाडीको चाबी थुत्ने अनि उहाँलाई चाहिँ यस्तो गरेर तानेर निकाल्ने जस्तो कार्य चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ अब म त त्यति धेरै बोल्नै सकिरहेको थिइनँ। त्यसपछि विनोदजी सँगै हुनुहुन्थ्यो, शङ्कर भाइ पनि सँगै हुनुहुन्थ्यो, नानी पनि साथमै थियो। अनि मैले विनोदजी हेर्नुहोस् न, उहाँलाई त हातै हाल्ने जस्तो काम होला जस्तो भयो, के गर्ने होला, हजुर निस्किनुहोस् न बाहिर भने। अनि त्यसपछि त्यस्तो त हुँदैन भनेर अनि विनोदजी पनि बाहिर निस्किँदाखेरि अब उहाँले चाहिँ आओ आओ भनेर त्यो वरिपरिको सबैजना मान्छे बोलाउनु भयो कि। अनि मान्छे बोलाउँदाखेरि अनि त्यहाँ कस्तो एकदम वातावरण अर्कै किसिमको भयो। अनि उहाँले सरी दाइ, ल गल्ती भयो, हजुरको छेउमै आएर यस्तो बमिट भयो, अब हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ अब भनेर भन्ने कुरा गर्दाखेरि मेरो आँगनमा आएर यस्तो गरिस्, अझ तैँ ठुलो कुरा गर्छस् भन्यो। दाइ मेरो मान्छे आएर गल्ती गर्यो, बमिट जस्तो कुरा पर लगेर पनि रोक्न सकेन, उसले आपत पऱ्यो यहीँ रोक्दै भन्यो, मैले साइड लाएर रोकेको हो, तर यसमा अब हाम्रो कुनै दोषी छैन दाइ, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ भन्दाखेरि पनि उहाँहरूले चाहिँ मान्दै मानेन, मान्दै नमानेर एकदम कस्तो अभद्र व्यवहारै गर्नुभयो। अनि त्यसपछि यति हुँदाहुँदै पनि अब मेरो मान्छेले गल्ती गरेको छ भनेर मेरो श्रीमानले चाहिँ अब दाइ सरी के गर्नु यस्तै भएन, कति धेरै कन्भिन्स गराउनु खोज्दा नि उनीहरूले चाहिँ मान्ने अवस्थामै थिएन। अनि त्यसपछि विनोदजीले पनि सम्झाउनु भयो, त्यहाँनिर अरू अरू को को मान्छेहरू पनि आइरहनु भएको थियो। अनि त्यत्तिकैमा अनि त्यहाँबाट घटना साम्य भयो। अनि अन्तिममा चाहिँ उहाँले ल दाइ हजुरको होटेलमा आएर नेक्स्ट टाइम पनि केही खाना खाजा खान पाइयोस्, अहिले त यस्तै भयो, अहिले हामी पोखराको यात्रा गर्न हिँडेका हौँ दाइ, पछि आउँला भनेर हात मिलाएर बकाइदासँग एक्सक्युज सरी मागेर हिँडेको अवस्था पनि अवस्था थियो त्यतिखेर। अब लास्ट टाइममा आएर चाहिँ उहाँले अनि हामी त्यसपछि सरासर पोखरा गएका हौँ। पोखरा गइसकेपछि पनि हामी चाहिँ उहाँको साथीहरूकोमा अब खानासाना खाएर अब बस्ने हो नि, अब सबै काम त्यहीँ भयो, खाजासाजा खायौँ, खाना नास्ता गऱ्यौँ, राति आएर होटेलमा सुत्यौँ। त्यसपछि बिहान भयो, बिहान सबेर उठेर हामी चाहिँ चमेली गुफातिर घुम्न गयौँ। अनि यति हुँदाहुँदै त्यो चमेली गुफा घुम्ने क्रममा चाहिँ हामीलाई इन्सपेक्टर साहबले फोन गर्नुभएको रहेछ, मैले चाहिँ थाहा पाइनँ। अनि त्यसपछि सामान्य छलफल छ, छलफलको लागि चाहिँ हजुर एकचोटि यहाँ चौकी आइदिनु पऱ्यो भन्ने जस्तो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ त्यही बमिट गरेको केसमा भन्नुभयो कि सर अनि कुनै सल्लाहको लागि हो कि के हो, यदि त्यस्तै कारण हो रहेछ भने चाहिँ सरी सर, अब हामीलाई थाहा भएन। त्यही पनि उहाँले अब आपतकालीन समय पऱ्यो, आपतकालीन समयमा नि सडकको छेउमा गएर बमिट गरेको हो, उहाँको आँगन छेउमा गरेको होइन भनिरहँदा पनि आउनु न एकचोटि के रहेछ, अब यहाँ बसेर छलफल गरौँ भन्ने जस्तो कुरा गर्नुभयो। त्यसपछि हाम्रो चाहिँ उहाँको 3 गते यो सङ्गीतकर्मी सङ्घको प्रोग्राम रहेछ, त्यो प्रोग्राममा चाहिँ सामेल भयौँ हामी। अनि त्यहाँबाट सामेल भएर चाहिँ हामी सिधै डुङ्ग्रेको त्यो प्रहरी चौकीतिर लाग्यौँ। जब प्रहरी चौकीमा गइसकेपछि मात्रै हामीलाई थाहा भयो कि त्यो दिन चाहिँ जुन दिन हामीसँग त्यो भनाभन सामान्य उ भइरहेको थियो त्यो दिन बेलुका चाहिँ त्यो मान्छेलाई चाहिँ कुटेर घाइते गराइएको रहेछ। हामीले चाहिँ त्यो कुरा चाहिँ चौकी गएर मात्रै थाहा भयो, त्योभन्दा अगाडि हामीलाई केही पनि थाहा छैन कि यो विषयमा चाहिँ। अनि त्यहाँ गएर सरसल्लाह भयो, उहाँसँग सोधपुछ भयो, मलाई पनि भयो। अनि त्यसपछि उहाँहरूको मान्छेहरू पनि त्यो चौकीभरि घेरै हान्ने किसिमले आउनु भएको थियो धेरैजना नै। अनि त्यहाँबाट नसकेर हामीलाई चाहिँ दमौली पठायो। अब त्यहीँ दमौलीमा गएर अनि त्यसपछि त्यस्तै स्थिति त्यस्तै थियो, उहाँहरूको मान्छेहरू चाहिँ धेरै आउनुभएको थियो। तँ तेरै कारणले हो, तैँले मान्छे लगाएर कुटाइस्, तैँले नपिटाइस् त, तैँले मान्छे बोलाएर पिटाइस् भन्ने जस्तो कुराहरू गर्नुभयो। जब कि हामीलाई यसमा अकल्पनीय घटना हो कि हामीले कुनै पनि एङ्गलबाट यो केही कुरा हामीले सोच्नै सकिरहेको छैनौँ कि उहाँलाई त्यस्तो भइरहेछ भनेर। अनि अब हामी निर्दोष छौँ हरेक कुरामा, तर पनि तैँले गरेको होस्, तैँले चाहिँ मान्छे लगाएर कुटाएको होस् भन्दा चाहिँ हाम्रो चाहिँ अलिकति चित्त दुखाइ छ त्यस कुरामा चाहिँ।
अनि अब अहिले चाहिँ सामान्य घटनालाई लिएर ठुलो इस्यु बनाएर उहाँको रिस अन्य मानिसहरूसँग पनि हुन्थ्यो होला सायद। सामान्य भनाभन भएकै आधारमा त उहाँलाई हामीले त्यसरी पिट्ने मार्ने भन्ने त हुँदैन। हामी त एउटा फ्यामिली हिसाबले एउटा पोखरा घुम्न जाने हिसाबले गएका हौँ, कसैसँग केही डिस्कस गरौँला केही गरौँला भन्ने नियतले त हिँडेका थिएनौँ। अब अन्तिममा आएर चाहिँ उहाँले चाहिँ अब सामान्य भनाभनकै आधारमा चाहिँ अब ज्यान मार्ने उद्योग जस्तो चाहिँ मुद्दा दायर गरियो। अब के हो घटनाको अनुसन्धान भइरहेको छ भने चाहिँ अब दोषीमाथि कारबाही होस्, निर्दोषलाई चाहिँ कारबाही नहोस् भन्ने चाहिँ चाहना छ मेरो। अहिलेलाई यति नै।
अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कलाकार र अन्य मित्रहरूमा सबभन्दा पहिला मेरो हार्दिक नमस्कार गर्न चाहन्छु। म आज एकदमै दुखी र एकदम भावुक भएको छु। म राष्ट्रिय कलाकार प्रकाश कटुवाल मेरो एकदम आदरणीय मित्र, भाइ, साथी, आफन्त, म सबै कुराले उहाँलाई के कुरा जोड्न चाहेको छु भन्नुहुन्छ भने र प्रकाश कटुवालले यस मुलुकमा राज्यको लागि गीत मात्र गाउने व्यक्ति होइन, उहाँ एउटा सामाजिक कार्यकर्ता पनि हो, सामाजिक अभियन्ता पनि हो। देशलाई पीर र मर्का परेको बेलामा देशलाई हँसाउनुपर्छ, देशलाई रुवाउनुहुन्न, देशप्रति वफादार एउटा कलाकारको सिपाही पनि हो। मलाई लाग्छ उहाँ अहिले कलाकार अलिक बढी चर्चित, अलिक बढी चर्चामा आउनुभएको कारणले गर्दा उहाँलाई नियोजित ढङ्गले फसाइएको र मलाई लाग्छ जसले डिस्कस गर्यो उहाँले प्रकाश कटुवाल नचिन्ने व्यक्ति पनि होइन। नचिन्नु हुनुहुन्थ्यो भने मलाई लाग्छ उहाँहरूसँग हात मिलाएर हिँडिसकेपछि प्रकाश कटुवालै हो भनेर यकिन गरेर जुन किटानी जाहेरी दिनुभएको छ, मलाई लाग्छ त्यसमा केही षड्यन्त्रपूर्वक छ भन्ने मलाई लाग्छ। म अलिकति मैले सुनेको, बुझेको र मैले त्यहाँका केही व्यक्तिहरूसँग बुझेको कारणले म के भन्न गइरहेको छु भने उहाँहरू राष्ट्रिय सङ्गीतकर्मी सङ्घकै कार्यक्रम कास्कीको कार्यक्रमको लागि कलाकारको साथमा पोखरा गइरहनु भएको र उहाँको साथमा उहाँको मिसेस अहिले हामीसँगै हुनुहुन्छ लक्ष्मी दाहाल, उहाँसँगै जानुभएको र उहाँलाई बाटोमा जाँदा जाँदै एक्कासी भमिट भयो। भमिट हुनु उहाँको गल्ती हो भने मैले भन्नु केही छैन। म अहिले यहाँ बोलिरहँदा मलाई एक्कासी भमिट आएको र मैले रोक्न सकिनँ र मैले यहाँ भमिट भयो भने मैले यसको क्षतिपूर्ति, जरिवाना, जेलमेल भोग्नुपर्छ भन्ने कानुन छ भने मैले भन्नु केही पनि छैन। मान्छे अस्वस्थ हुन्छ, अस्वस्थ हुँदाखेरि उहाँ चाहिँ बस्नुभयो र त्यहाँ सामान्य डिस्कस भयो। सुनेको छु मैले, म ठ्याक्कै घटनास्थल पुगेको छैन, तर उहाँको जो होटलवाला छ उहाँको घरभन्दा अझ वरै छ र अलिक खोल्सीमा उहाँले गाडी रोक्नु भएको छ। गाडी रोकिसकेपछि उहाँले आएर एक्कासी आएर त्यहाँ आएर चाहिँ उहाँहरू बिचमा सामान्य भनाभन हो, ठुलो के पनि इस्यु होइन, एक आपसमा उहाँहरू मिलापत्र गरेर गइसकेपछि उहाँको गएको टाइम, उहाँ बसेको पोखराको सम्पूर्ण कुरा हेर्दाखेरि प्रकाश कटुवाल जो व्यक्तिले यो घटना घटायो भन्ने कुनै प्रमाण र आधार छैन। हामीले 3-4 दिनदेखि यो घटना 2 गतेको हो, 2 गते घटेको घटना 3 गते, 4 गते, 5 गते, 5 गते बल्ल आएर उहाँलाई के गरिएको छ भन्नुहुन्छ भने ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ बेलुकी पख, र अहिले उहाँलाई कस्टडीमा राखिएको छ। हामी के भन्न चाहन्छौँ भने अघि अमृतजीले भनिसक्नुभयो, प्रकाश कटुवाल मात्रैलाई न्याय पाउनुपर्छ भन्ने होइन। जो व्यक्ति अहिले हामीले न्युज, तपाईँहरूको अनलाइन न्युजबाट हामीले थाहा पाएअनुसार उहाँ घाइते चाहिँ लालकाजी गुरुङ हुनुहुँदो रहेछ, त्यहाँको स्थानीय व्यक्ति। उहाँको पनि स्वास्थ्य शीघ्र लाभको कामना गर्छौँ र राम्रोसँग निको हुनुहोस्। तपाईँले कुटाइ खानु राम्रो होइन, तपाईँ अपमानित हुनु पनि राम्रो होइन। हामी तपाईँलाई अपमान गर्न पनि चाहन्नौँ। तपाईँलाई जसले कानुन हातमा लिएर जुन गलत हरकत गरिएको छ त्यो व्यक्तिलाई पनि कारवाही हुनुपर्छ र जो व्यक्तिलाई तपाईँले आरोपित भनेर तपाईँको मान्छेहरूले राखिदिनु भएको छ त्यो विषयमा तपाईँले बिच एकचोटि सोच्नुपर्छ भन्ने हामीलाई लाग्छ। प्रकाश कटुवाल आफैमा गायक मात्र, मैले अघि भनिसकेँ, आफैमा गायक मात्र होइनन्, उनी यो देशको, यो मुलुकको चाहिँ एउटा इमान्दार सर्जक र कलाकारिता पनि हुन्। उनी मुलुकको लागि चाहिने व्यक्तित्व पनि हुन्। जो व्यक्तिलाई फसाइएर अहिले एउटा के ट्रेन बसेको देखिन्छ भन्नुहुन्छ भने अलिकति कलाकारिता माथि उठ्न खोजियो भने म प्रकाश कटुवालको मात्रै उदाहरण दिन चाहन्न। केही समय अगाडि राष्ट्रिय कलाकार आस्था राउतप्रति पनि यस्तै खालको व्यवहार भएको थियो, तर उहाँलाई त एउटा एक आपसमा सामान्य गाली गलोच भनेर उहाँलाई चाहिँ उन्मुक्ति दियो भने प्रकाश कटुवालले उन्मुक्ति पाउने कि नपाउने, अब कलाकारिता बाँच्न पाउने कि नपाउने, कलाकारिताको मौलिक हक अधिकार हुने कि नहुने, अप्ठ्यारो पर्दा जतिखेर पनि काम पर्दा कलाकार चाहिने, अनि जतिखेर कलाकारलाई अप्ठ्यारो पर्न खोज्छ त्यतिखेर कलाकारको घाँटी न्याकेर अनि कलाकारलाई मार्नुपर्छ भन्ने लाग्ने यो कस्तो खालको विडम्बना हो। म यसको चाहिँ अलि विशेष गरी म पत्रकार मार्फत, तपाईँहरू मार्फत यो न्युजले एउटा चाहिँ स्पष्ट रूपमा सत्य तथ्य बाहिर आउँछ र बाहिर ल्याएर अपराधी नअम्कने, निर्दोष नफस्ने काम हुन्छ भन्ने म विश्वस्त छु। र मलाई लाग्छ अहिले जुन पीडामा हामी छौँ, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जुन पीडामा हामी रोइराखेका छौँ, जुन पीडा हामीलाई परिराखेको छ, यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई मात्र परेको छैन, आम देशवासी मुलुकवासी सबैलाई परेको छ। म यो कुरालाई एकदम घोर भर्त्सनाका साथ भन्न चाहन्छु। र प्रकाश कटुवाललाई जसरी अहिले उहाँ राखिएको छ, जसरी त्यहाँ राखिएको छ, उहाँलाई इमान्दारीपूर्वक उहाँको चाहिँ मानव रक्षाको निमित्त, मानव चाहिँ एउटा स्वास्थ्यको निमित्त सम्पूर्ण कुराको ख्याल गरियोस् भन्ने पनि म चाहन्छु। र कुनै दबाब, राजनीतिक दबाब, कुनै दबाबबाट उहाँलाई चाहिँ फसाइन्छ भने त्यो मान्य हुने छैन। हामी त्यसको विरुद्धमा लड्न तयार छौँ र हामी लड्छौँ। एउटा कलाकारले भोकै मर्नुपर्ने, एउटा कलाकारले चाहिँ गीत गाएर आफ्नो पेसा अपनाउँदाखेरि त्यो कलाकार अपमानित हुनुपर्छ भन्ने हामी त्यो विषयमा सह्य हुने छैन। र राष्ट्रिय सङ्गीतकर्मी सङ्घले विविध विषयदेखि नै कुरा उठाउँदै आइरहेको छ। कलाकारको हालत जम्मैको हेर्ने हो भनेदेखि अन्तिममा गएर कहिले पनि माथि उठ्न दिइरहेको छैन। यस्तो किन भइरहेको छ? हामीले सोच्नुपर्ने बेला आएको छ एकदमै। म यो कुरा अहिले पनि यहाँ सबैजना कलाकारताको अगाडि बोल्न चाहन्छु। र जुन घटना एउटा दुर्भाग्यपूर्ण भएको छ, म भनिन्छ एउटा बुढापाकाको उखान छ, पारिपट्टि चितुवा कराएको वारिपट्टि बाख्रा हराएको भने जस्तो एउटा एकातिर चितुवा कराउने अर्कोतिर बाख्रा हराउनुले शङ्काको भरमा एउटा व्यक्तिलाई हामीले यति धेरै अनुरोध गरेका थियौँ, प्रकाश कटुवाल काहीँ भाग्ने, काहीँ उम्कने, काहीँ जाने, काहीँ गर्ने व्यक्तित्व हुनुहुन्न थियो। यदि उहाँ दोषी देखिनुहुन्थ्यो भने उहाँलाई जुनसुकै बेला पनि उहाँलाई चाहिँ कानुनी कठघरामा ल्याउन सकिन्थ्यो। उहाँलाई मुद्दै चलाउनु पर्ने कारण के हो त? उहाँले किटान गर्नुपर्ने कारण के हो त? यसको कारण किन आजसम्म राज्यले खुलाउन सकेको छैन? 2 गतेदेखिको घटना अहिलेसम्म किन बाहिर ल्याउन सकेको छैन? यी सम्पूर्ण कुराहरू सत्य तथ्य बाहिर लिएर आएर एउटा निर्दोष मान्छेलाई चाहिँ दोषी र दोषी मान्छे चाहिँ कतातिर ऊ चाहिँ घुमिराखेको छ, त्यो कुरा सबै कुरा होस् भन्न चाहन्छु। र अलिकति म यो व्यक्तिगत कुरा भन्दा पनि एउटा सामाजिक हिसाबले एउटा व्यवसाय गरेर बस्ने व्यक्ति जसले चाहिँ उहाँको चाहिँ वरिपरि आएर चाहिँ के अरे बसेर चाहिँ भमिट गरेकै न्युमा न्यु खोज्नु र उहाँप्रति अभद्र व्यवहार गर्नुको पनि उहाँले अलिकति केही हो कि भन्ने हामीलाई लाग्छ। र मलाई लाग्छ अहिले उहाँ स्वास्थ्य, उहाँको पहिला स्वास्थ्य शुभकामना होस्, त्यसपछि उहाँले आफैले भन्नुहोला। उहाँको कुरा त हामीले सुनेका छैनौँ। हामी आज उहाँलाई भेट्न जाने पनि छौँ, उहाँको विषयमा पनि केही बोल्न कुरा लिन खोज्ने छौँ। र जुन कुराले तपाईँहरूले जुन साथ दिनुभएको छ, जुन सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहीँ राख्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायण सापकोटाज्यूलाई। र हामीले यहाँलाई धेरै कुराहरू जानकारी पनि गराइसकेका छौँ। हामीले जो व्यक्ति लालकाजी गुरुङ हुनुहुन्छ उहाँले पनि न्याय पाउनुपर्छ, निर्दोषलाई छिटोभन्दा छिटो कस्टडीबाट उन्मुक्त बनाउनुपर्छ र दोषी जसले प्रहार गरेको छ ती प्रहार गर्ने व्यक्तिहरूलाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने नै हाम्रो माग छ। र सामान्यतया मान्छेको मानसिकता के हो भन्दाखेरि एउटा चाहिँ आफ्नोसँग साथमा श्रीमती र बच्चा भइरहेको एउटा व्यक्तिले आफ्नो बच्चाहरू छोडेर त्यसरी लडाइँ गर्ने एउटा सामान्य बुझाइ पनि यो कोही बेला पनि हुनै सक्दैन।